हामी यहाँबाट जाँदैछौँ गाइज है। अब कस्तो कुदाएर आउने के यहाँको त्यो गाडीहरू पनि के, वरङ रङ रङ गरेर आउने के, बानी भइसक्यो होला नि त यहाँ चलाउने होइन। हामीलाई त बानी छैन, हुन त हामीले नि कुदायो भने त कुदिन्छ, तर हामी नकुदाउँ, हामी मजाले लिँदै जाउँ भनेर हो। बिस्तारै आनन्दले सब आफ्नै तालमा आइरहेको के। अहिले चाहिँ चिलमा बाइक भएको यति फाइदा हुन्छ के, जहाँ मन लाग्यो त्यहीँ रोक्न पाइयो, जे गर्न मन लाग्यो त्यही गर्न पाइयो होइन। कस्तो बब्बाल देखेँ गाइज, सेट। भ्यू त जति हेऱ्यो त्यति हेरे हेरे गर्नु मन लाग्ने यार, जहाँ बस्यो त्यहीँ बसिरहनु मन लाग्ने त्यस्तो खालको छ क्या यहाँको माहौलै। अब हामी उकालो चढ्दैछौँ गाइज, मजाले अब बिस्तारै चिलमा 2 3 2 3 2 3 के, त्योभन्दा धेरै गियर पनि खाँदैन होइन, उफ्रिन्छ। अब 3 हाल्यो, 3 उहीँसम्म जाने हो, त्यहाँबाट धेरै जाँदैन होइन। मजाले गइरहेका छौँ गाइज। चढ्नु होला यो बनाएको त्यो बत्ती हालिरहेछ नि त, त्यसकै लागि यो लाइन तार जोड्दैछ। यता डाँडा यता डाँडा बिचमा हिँडिरहेछौँ। आहा, चोरको मजै छुट्टै छ यार, यस्तो दामी छ। अब कति टाइम लाग्छ भन्ने नै थाहा छैन क्या गाइज होइन, कति टाइम लाग्छ भन्ने नै थाहा छैन। त्यही हामी गइरहेछौँ नन स्टप, मजाले जान्छौँ। कति 10:30 हुन लागेछ। यहाँ यस्तो तार नाङ्गे तारहरू पुरै फिट भइरहेछ है, तर आइरहेछ लाइन यहाँ ठाउँ ठाउँमा। हेर्नु त त्यो डाँडा कस्तो दामी देखेको। मलाई त फेरि म अगाडि गएपछि मलाई केटाहरूले भेट्दैन, त्यही त हो नि, त्यति कुदाउँदिनँ त्यही पनि भेट्दैन के, मभन्दा बिस्तारै आउँछ नि त नि केटाहरू। उकालो बाटो भने देखाएको छ यस्तो होला, यो चाहिँ ओह्रालो हुन्छ यतापट्टिको चाहिँ। यतिको त के उकालो भन्नु होइन, यस्तै भयो भने चाहिँ अलिक उकालो हो, यो त उकालो छैन, ठिक्कको छ यो। 3 नम्बर खाइहाल्छ है, पाल पऱ्यो भने कुदायो भने त 4 पनि खान्छ होला, तर म हान्दिनँ, फ्यात हुन्छ। र खाएँ यार, यी 4 पनि खाएँ। के हो यो डाँडा हेर्नु नि, डाँडा डाँडा हेर्ने हो कि यहाँ त यस्तो दामी दामी डाँडा छ, डाँडै नै बवाल छ के, बवाल डाँडा नै बवाल यहाँ। केटाहरू तल रहेछ, स्काइभेटर रहेछ यहाँ। ओहो, माथि माथि आइपुग्यो हामी। अहिले चाहिँ अलिअलि हरियो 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 देख्दै आएको हामीले होइन त। यता नि हरियो हरियो छ, हरियो हरियो छ है, हरियो हरियो। ट्रेकिङ ट्रायल रे नि त यो।
रेकर्ड त भइरह नि, भइरह। वाउ, अहिले अलिअलि हरियाली देख्न थाल्यो। तर कस्तो है यो ठाउँै, कस्तो यो ढुङ्गा हो त, यो ढुङ्गा हो कि के हो, यो माटै हो यार। तर कस्तो ढुङ्गा जस्तो डर लाग्यो आम्मै। वहाँ माथि जाने रहेछ नि त गाइज हामी त, यस्तो घुम्दै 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 माथितिर पो जाने रहेछ। ए यहाँबाट यसो घुमेर अब यहाँबाट अब यसो घुमेर यता है। यहाँ घुम्यो फेरि, यहाँबाट फेरि उहाँबाट फेरि माथि अलि माथि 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 आइसक्यो क्या हामी। ढुङ्गा झऱ्यो हो कि यो राखेको हो यार। बाटो त राम्रै छ, त्यस्तो खोस्टै भन्न चाहिँ मिल्दैन है यो बाटोलाई, एकदमै राम्रो छ। गाडीहरू गुडिरहने भएर एकदमै राम्रो छ। यहाँ माथि यहाँ चाहिँ यो बनाएको रहेछ, सही देख्दो रहेछ यार है। यो साइडबाट जाउँ त, यसो हेर्दै जाउँ। यो हालेको भएर राम्रो थियो, यहाँ ओभर स्पिड गरेर आउँछ भनेर सायद होला। बाटोमा रोकिन्छ नि त होइन, तलबाट आएको हामी। दुई तिन भन्दा खाएकै छैन है गाइज, दुई तिन भन्दा गेरै खाँदैन, स्पिड चाहिन्छ नि त। ओ हेर्नु त गाइज, यस्तो हामी दायाँ। ओहो बवाल है। एउटा टर्नमा अर्को टर्न सरप्राइज हुने के। अब यहाँ यस्तो छ है, अब अर्को टर्न लिने अर्को सरप्राइज देखिन्छ के लु भने होइन। हरियाली देखेँ यार हामीले बल्ल यार, my God, हरियाली हरियाली बसन्त नै छाएको हुन्छ, गीत गाउनु होइन। आइया हरियो वन नेपालको धन, पहाडों में आने का मजा ही कुछ और है के, एउटा छुट्टै खालको सुकुन हुन्छ के, आनन्द। ओहो उकालो त डेन्जर रहेछ नि त यहाँ। अनि फेरि त्यसमाथि यस्तो ओभर उकालो रहेछ गाइज यहाँ त। ए त्यो झन् उफारिन्छ नि त। ऊ त्यो त अब त्यो कस्तो खालको ढुङ्गा। भाइजर खोल्यो भने त त्यो घामले आँखै नदेख्ने यार, तिरमिरी हुने। यिनीहरू त बनाएको होइन यार, बनेकै होला जस्तो लाग्यो मलाई त अहिले त। कसले टाइम पास हानिरहन्छ कि यो बनाएर होइन, यो बनेकै हो यार, यस्तै हो यार यहाँको यो। यो कोदारेको चाहिँ, यो चाहिँ अब बाटो बनाउनुको लागि कोदारेको हो होइन। त्यो छेउछेउमा चाहिँ यो केटाहरूलाई जान दिनु पऱ्यो अगाडि। अब जाउँ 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 जाउँ। मोज भइरहेछ उसलाई, रमाइलो लागिरहेछ। ओइ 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 बेन्च ढुङ्गा हेर न कस्तो साइको एक्साइटेड। हरियाली देखेर होइन। ठिक छ, हुन्छ कहिलेकाहीँ। हिजो म पनि त्यस्तै भएको थियो, हिजो म पनि स्याउ बगान हेरेर त्यस्तै भएको थियो। यस्तो दामी हरियाली देखिरहेको छ कि त्यो मासतिरको होइन। कुदाइरहेछ। हेर्नुहोस् गाइज, हरियो डाँडा काँडा। ऊ त्यो के हो त्यो यार, के पोइन्ट हो त्यो? ऊ त्यो रातो रातो देखिरहेको के हो त्यो? के हो यो? कोरला। ए कोरला पुग्न लागेछ त हामी त। ए कोरला पुग्न लागेछ त हामी त।
अच्छा, हमको सिखा रिया है।
कोरला जाने बाटो है। Welcome to Summer Village, welcome to Summer Village है त गाइज। ल यहाँ अब एउटा फोटो खिच्नुपर्ने हुन्छ। अनि गुरु श्याम हिँड्यौँ हामी फेरि त्यहाँबाट होइन गाइज, मजाले अब ओह्रालो समर भिलेज यो चाहिँ। खोइ केटाहरू आउँदै आएन। गाउँ बस्ती आइपुग्यो। यहाँ यत्रो यत्रो घरहरू छ यार, हरियाली गाइज, हरियाली पनि आनन्दको सुकुन दिने रहेछ क्या होइन। आइरहेछ केटाहरू पनि हरियाली। माथि डाँडा काँडा हेरौँ माथिको होटेल कर्म इन रे। समर भिलेज हो नि त यो। समर 0 किलोमिटर, कोरला 85 किलोमिटर यार। कोरला अब 85 किलोमिटर ओलुङस्टिङ जोन। तल कस्तो दामी देख्दो रहेछ तल तल हेरौँ त। उफ, रुख सुख रोपेको होइन, रोपेको रोपेको। सो गाइज अहिले चाहिँ यहाँ म बसेँ एकछिन, किनकि मेरो गोप्रोमा ब्याट्री सक्यो अनि चार्ज हालेको छु मैले होइन। सो त्यही हो, म तपाईँहरूलाई अब अहिले चार्ज भएपछि अनि कतातिर हुन्छ अनि त्यहीँ भेट्छु है त गाइज। ल see you.
6.5 hours later.
So guys अहिले चाहिँ हामी यहाँ भेना भन्ने ठाउँ, भेना 3 रे चुसाङ मुस्ताङ भन्ने ठाउँ रहेछ, यहाँ बसिरहेछौँ। अनि ऊ डाँडा काँडा हेर्नुहोस्, गोप्रो चार्जमा छ होइन।
बाहिरकै
हुन्छ, पानी खाउँ, पानी खाएकै छैन,
पानी खानु जीवन निकाल्छ।
पानी खाउँ है त गाइज। फ्रिजै नचाहिने रहेछ, त्यत्तिकै चिसो रहेछ यो पानी।
यहाँ त
चिसो पनि मर्नु चिसो रहेछ।
चिसो रहेछ।
तपाईँको भाइजर खोल्यो कि यति त चिसो हुने क्या।
अँ नाखेदेखि राख्न
भ्यू हेर्न चाहिँ फेरि त्यो भाइजरबाट भन्दा यत्तिकै मजा आउने।
यो नै गरम रहेछ। बिस्कुट निकाल्नु, बिस्कुट खाइदिउँ, चक्लेट खाइदिउँ।
यस्तो खालको यस्तो सानोसम्म
ए गाइज, यस्तो माथि जान्छौँ हामी एकछिन।
होइन जस्तो भयो।
छुसाङ भेना भन्ने ठाउँ, छुसाङको भेना भन्ने ठाउँ गाइज यो दामी छ यहाँ चाहिँ होइन। माथिको डाँडा काँडा नि हेर्न सक्नुहुन्छ, यस्तो दामी देखिरहेछ। अब हामी हाम्रो बाइक त्यहाँ छ स्ट्यान्ड बाई, हामी अब यहाँबाट गइहाल्छौँ है त गाइज। अब म अहिले एकछिनमा तपाईँहरूलाई भेट्छु है त। सो गाइज अहिले चाहिँ हेर्नु नि, यस्तो ब्लू पानी हामीले देखेकै थिएन कहिले पनि होइन। आज चाहिँ देखेँ मैले, फर्स्ट टाइम देखेको यस्तो ब्लू पानी। के हो र यो यस्तो ब्लू भएको भनेर त्यसो भनिदिनु पऱ्यो। माथिबाट नि ब्लू ब्लू टाइपको आइरहेको छ क्या त्यो झर्नामै के होइन। म हेरिरहेको छु कि त्यहाँनिर होइन त। सो है त्यही हो, तपाईँहरूलाई म अब अलिक उता नै गएर भेट्छु किनकि मैले गोप्रो चार्जै गरेर राखेको छु होइन। चार्ज अलिक भएपछि अनि म भेट्छु है त। कस्तो ब्लू पानी है, लभली देखाएको छ तर। ओके सो गाइज अहिले चाहिँ हामी यहाँ कहाँ अरे त यो
मलाई केही झोला यो
हेर्न त्यहाँ कहाँ
स्याङबोसे
साङबचे
स्याङबोचे मुस्ताङ यहाँ रोकेको छौँ खाना खानलाई।
स्याङबचे
एप्स हान्नु पऱ्यो होइन, भोक लागेला जस्तो पनि भइसक्यो। त्यही हो, यहाँ बाइकहरू यहीँ छ, एकछिन बाइकले पनि रेस्ट पायो। हामी यहाँ खाना खाने होटेलमा, होटेल धौलागिरी,
हाल हाल
होटेल धौलागिरीमा हामी खाना खान्छौँ है। अनि त्यसपछि
खाएर फुर्सदमा हिँडिदिने क्या, खाइदिने अनि हिँडिदिने।
हुन्छ खाना खान्छौँ। अनि अहिले हामी भित्र गएर बस्छौँ एकछिन है गाइस। यहाँ तिन रहेछ यो चाहिँ, यहाँ सबजना आएर रहेछ। मेरो नि स्टिकर भए यहाँ प्ल्यात्त एउटा टाँस दिनुहुन्थ्यो, छैन के गर्ने। यहाँ खाना खान्छौँ, पेट्रोल पनि पाउँछ अरे यहाँ हामीलाई। है
हेर्न त्यस्तो छैन हो,
कहाँ बस्ने,
पछाडि हेर् त, स्मोकिङ गर्नु पछाडि बस्ने कि अगाडि हेर्।
एकछिन यहाँ बस्छौँ गाइस।
हजुर रोल पनि गर्नु मिल्छ नि।
सो गाइस अहिले चाहिँ हामी यहाँ खाना खानालाई बसिरहेको छ होइन।
यहाँको यो चाहिँ देखा न छोट्टै। Look what we found.
अनि हामीले के चिज भेट्यो भने फुल्ली पर्पल हेज गाइस, यस्तो हेज पर्पल हेज भेटेको हामीले।
थाहा छैन है मलाई, मुजी
यस्तो बवाल छ कि, यस्तो बवाल छ कि, यस्तो बवाल छ कि यो भेटेछ हामीले। अब यो हामी त खाँदैनौँ होइन, तै पनि यो हामीले रहरले टिपेर राखेको
समाउँछ होला है पुलिसले होइन। यस्तो कि युट्युबमा के एउटा होइन टिङ ब्रदर्स भन्ने खोलेर गाँजा मात्रै देखाउने कि समाउँदैन समाउँदैन समाउँदैन, पानीको सानीको देखाउनु भएन है।
हो। बवाल बास्ना आउँदो रहेछ गाइस होइन। अनि एकदमै अलिकति थाके जस्तो पनि भएको छ म चाहिँ। त्यही हो, अब खाना हुन्छ, पानी खाँदैछु गाइस, हट वाटर,
नेपालमा इलिगल भनेर छैन नि मुजी, खासै गाँजामा भनेर मुद्दै हाल्न पाउँदैन के, व्यापार गर्ने भएर मात्रै मुद्दा हाल्न
हो र
हट वाटर मात्रै खाइरहेछौँ होइन।
पाउँछ तँलाई, बुझिनस्? त्यही भएर त केटाहरूलाई यति यति बोक्दाखेरि पुलिसले थर्काएर पिटेर अनि छोडिदिन्छ त, मुद्दै चलाउनु मिल्दैन क्या यस्तो सानो क्वान्टिटीमा।
छ त अनि मजाले बसिरहेछौँ, केटाहरू सब बसिरह, गफ चलिरहेछ मजाको।
सेलर भनेर चाहिँ मिल्छ क्या।
त्यही गाइस, अब खाना आइसकेको खानासँगै भेटौँ है त गाइस। ल सो गाइस फाइनल्ली खाना पनि आइसक्यो, देख्न सक्नुहुन्छ। हामीले भेज खाना खान लाग्यो, तर याकको सुकुटी हो यो चाहिँ, बब्बाल हुन्छ होला, खाएको छैन अहिलेसम्म। हामी अब खान्छौँ होइन, खाना खान्छौँ। इस दाल भात, दाल भात दाइलाई अब स्न्याप बनाउनु पऱ्यो अरे, स्न्याप।
राख्न भाँस त्यहीँ
त्यही हो गाइज, अब हामी खाना खान्छौँ अनि खाना खाइसकेपछि भेटौँ है त गाइज।
ल
2,000 years later.
So guys अब हामीले खानासाना पनि खाइसक्यौँ, अब हामी यहाँबाट फर्किन लाग्यो होइन। अब हामी फर्किन लाग्यो, यस्तो भर्याङ छ, लास्टै डर लाग्ने रहेछ, पख्नु ओइ, यस्तो डर लाग्ने रहेछ। अब हामी यहाँबाट चाहिँ अब हामी उताको यात्रा हुन्छ हाम्रो होइन गाइज। त्यही हो। अब के भन्ने अर्को केही पनि छैन अब भन्नलाई होइन। अब यहाँबाट हामी जान्छौँ। आज कति कति भयो भनेदेखि 17 गते मङ्गलबार हो आज हो नि, दशमी, आज दसैँ। त्यही गाइस, अब हामी यहाँबाट जान्छौँ, त्यसपछि र अब एकैचोटि तपाईँहरूलाई म बाइकमै भेट्छु है त। सो गाइज, अब हामी यहाँबाट हिँडिसकेका छौँ होइन, मस्तले अब खानासाना खाएर एकछिन बसेर अनि हामी हिँडिसकेका छौँ। 1 बजिसकेको छ होइन, 1 बजिसकेको छ। मजाले हामी जान्छौँ, अब नन स्टप जान्छौँ। कतै राम्रो ठाउँ देख्यो भने एकछिन रोक्छौँ, नत्र हामी ननै सिधै हामी लोमान्थाङै पुग्ने गरेर जान्छौँ गाइज है। मजाले जान्छौँ होइन। अब अलिक कुदाएर अलिक पुछार्ने भनेको छ। अब के कुदाउने यस्तो रोडमा, टायरै उछिटाउँछ, के कुदाएर जानु। वा माथि हेर्नु त गाइज, देखेछ कि नै? हामी देखेछ। त्यतातिर चाहिँ मङ्की मार्क्स पनि तलतिर तलतिर पो झर्न थालेछ यार। पेट दुखेर आयो यार, टोइलेट लाग्ला जस्तो पो भएछ त। याकको सुकुटी पनि खायो, बवाल लाग्यो मलाई होइन। फर्स्ट टाइम खाएँ मैले याकको सुकुटी। मस्त जान्छौँ गाइज। बाटो चाहिँ अलिकति उफार छ धेरै होइन, धेरै कुदाउनु पाउन्न, त्यही भएर मजाले गइरहेका छौँ हामी अहिले। दुखिरह्यो हात दुखिरहेछ यार। अलिकति यस्तो चाहिँ यस्तो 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 चाहिँ हुनु पऱ्यो कि। बाइक चाहिँ यहाँबाट गइसकेपछि चाहिँ सर्भिसिङ गर्नै पर्ने हुन्छ गाइज। यस्तो खोस्टा बाटोमा चलाएपछि त बाइक पनि त खोस्टा भयो होला होइन, हुन्छ होला। मेरो डुकु बेबीलाई नि गाह्रो भइरह होला, ठिक छ, केही छैन, रमाइलो भइरहेछ नि त। डुकु बेबी हात्तिनु पर्दैन। त्यस्तो दुई चारवटा बाइक चेन्ज गरेँ होइन, तर मुस्ताङ चाहिँ यही डुकु बेबीलाई लिएर आएँ मैले। एकदम चाहिँ अच्छा छ पर्फर्मेन्स, बवाल लाग्छ मलाई यसको। तर अहिले चाहिँ अलिकति पुरानो भएर होला, त्यति राम्रो पर्फर्मेन्स चाहिँ दिँदैन, तर ठिक छ गाइज, नो म्याटर। 4 नम्बरमा सरङ रङ ओह्रालो झरिरहेको छु म। उठेर चलाइरहेछ। कहाँ चाहिँ राम्रो छ त्यही साइड लाने त हो नि हामीले त। हट्ट। ओह्रालो झरिरहेछौँ गाइज हामी, के गर्नु, गाह्रो छ बाटो सही गाइज, मजा आइरहेछ। गइरहेको छौँ। बुढाहरू कहाँ आइपुग्यो खोइ, आएकै छैन त। कस्तो रातो घर यार त्यहाँ। यहाँ अलिकति स्लो नै गरौँ क्या हो है, अलिक स्लो नै गरौँ यहाँ, धेरै उफार्ने रहेछ। यता चाहिँ हालिदिउँ न। भात खाने बित्तिकै हिँड्नु त हिँडेको होइन, तर एकछिन बस्यो भने अलिकति उफारेर चाहिँ पेटको त्यो सन्तुलनै हल्लिँदो रहेछ, आन्द्राभुँडी नि सब हल्लिरहेको जस्तो भइरहेको गाइज। ओहो भाइजर त खोल्नै नसक्ने यार, नदेख्ने घामको लाइटले। यता हालौँ, यता छ। हो यत्तिको भयो भने चाहिँ अलिक कुदाउन नि मजा आउँछ कि गाइज। हैट बिहान त्यसरी त्यत्तिको चाहिँ हुनुपर्छ रोड, तर छैन, के गर्नु, गाह्रो छ बाटो छ ए गाइज। बादल दामी देखेको What are you doing? के गर्ला र मलाई नै आइरहेको थियो यार पिसाब त। होइन म जान्छु अलि तलसम्म होइन गाइज, के यहाँनिर ओपन प्लेसमा मुतिरहनु हो। त्यो चाहिँ बाटो चाहिँ जे भए पनि मलाई यहाँ चाहिँ एडभेन्चरै लिएर आउनु मन थियो खासमा भन्नुपर्दाखेरि चाहिँ होइन गाइज। फेरि डुकु फेरि रिसाउला नि। सामान सामान मेरो यो साइड राम्रो छ। ए ठिक छ, ठिक छ, धन्यवाद हालेको हो। यहाँ चाहिँ अलिक कुदाउनु मिल्छ। के ठाउँमा आयो? गिलिङ, गिलिङ अरे गिलिङ। ओए कस्तो हेर्दा हेर्दै हामी त तलतिर आइपुगिसकेछ यार होइन। तर हामीलाई खासमा भन्नुपर्दाखेरि वेदरले ओभर साथ दिएको हो कि हिँड्ने बेलामा पानी परेको छैन नि त। म त चम्किन लाग्यो त यार। ओहो मुत्नै पर्ने हुन्छ गाइज अब चाहिँ अलिक उता गएर हेरौँ है त। अलिक कुदाउन यहाँ त केटाहरू खोइ आएन त यार, मुत्नै पर्ने भयो गाइज, ओभर च्याप्यो। सो गाइज अहिले चाहिँ म यहाँ बसिरहेको छु होइन, केटाहरू उहाँ बसिरहेको छ, देखाउँछ है त म हेर्न, त्यहाँ बसिरहेको छ केटाहरू, उहाँ बसिरहेछ, मूत्र विसर्जन हानिरहेछ। म चाहिँ यहाँ बसिरहेको छु। अब एकछिन मैले नि मुतेँ होइन, एकछिन सु गरेँ अनि एकछिन हावा खाँदैछु। डाँडा काँडा हेर्नु न, जति हेऱ्यो त्यति मजा आउने ठाउँ छ है, जति हेऱ्यो त्यति मजा आउनु र यता हो, जस्तो हेऱ्यो त्यतै राम्रो। त्यही हो गाइज, रमाइलो भइरहेछ, मजा आइरहेछ होइन।
म तपाईँलाई एकैचोटि बाइकमै भेट्छु है त अब। ओके, सो गरेर हिँड्यौँ गाइज। म चाहिँ अब होइन, केटाहरू पनि अगाडि पुगिसक्यो, कुरेर बसेको केटाहरूलाई पेट दुखेरै औषधि खाएर बसेर, औषधि खाएर आएको अरे भन्छ। पुगिसक्यो केटाहरू। त्यो भात खाने बित्तिकै हिँड्यो होइन, एकछिन 5-10 मिनट त बसेको अनि हिँड्यो। अनि त्यो उफाऱ्यो नि त ओभर, अनि त्यसपछि पेट दुखायो कि नम्र दाइको होला पेट दुखेको। अब अगाडि अगाडि छ केटाहरू, म चाहिँ पछाडि पछाडि छु होइन। अलिअलि पनि घामले देख्यो भने नि पुरै डढाइदिने के, आनन्दले हिँड्ने हो। म ढुङ्गा डेन्जर उछिटाइदियो यार। यहाँ पनि के छ यार, के को बोट हो यो? ठाउँ ठाउँमा मात्रै यस्तो यस्तो हुने के। बुढाको बाइक त त्यति उफार्दैन अझ हाम्रो जस्तो, हाम्रो त कम उफार्छ त है। भाइजर त खोल्यो भने त हेर्नै नसक्ने यार मैले त, आँखा ड्यामेज होला जस्तो हुन्छ। भ्यू हेर न भ्यू, वाउ जस्ट वाउ के लभ होइन। यता हाल्दै टुक्ने होइन, यतै हाल, यतै राम्रो छ होइन, यतै राम्रो छ क्या हो बाटो त। अब यहाँनिर जुन राम्रो छ त्यतै त्यतै मर्केर जाने हो नि त। त्यो भर्खर बत्ती बाल्ने हुन्छ नि, सुतिरहेको बेलामा बत्ती फ्याट्ट भने आँखा खोल्छ नि, त्यस्तै भइरहेको कि म त यार। भाइजर खोलेको त कस्तो खुल्ला आँखाले हेर्न मन लाग्यो क्या मलाई त्यो भ्यू, कस्तो दामी देखिरहेको यार। रोड हेर्ने हो कि भ्यू हेर्ने हो हुन्छ यार। भ्यू मिस गर्न मन लाग्दैन, रोड फेरि भ्यू हेर्न थाल्यो भने रोड फेरि कस्तो हुन्छ। घरि माथि चढेछ घरि तल झरेछ यार रोड पनि। म त दङ्ग परिसक्यो।
त हातै गले यार। हुन्छ, त्यही गाइज म तपाईँहरूलाई अलिकति तल नै गएर भेट्छु है त। सो गाइज अहिले चाहिँ हामी यहाँ रोकेको छौँ। यो के ठाउँ हो थाहा छैन होइन, तर बवाल मजा आइरहेछ। यस्तो कालो भएर कालो हुन्छ कि डाँडा हेर्नु न, डाँडा यहीँ नजिक छ कि, सब यहीँ नजिक छ कि, भ्यू स्यु यहाँ इधर उधर इटिसी सब के सब यहीँ छ गाइज, बवाल छ। यहाँ तल गाउँ पनि छ, है जुम गरेर देखाइदिन्छु म, गाउँ पनि छ, तर बाटो चाहिँ ओभर औडै छ, एकदम गाह्रो भएको छ अब बाटो। यहाँ डाँडासम्म जाउँ, चाबी त्यही छ। गाइज सी
खत्रै गाउँ रहेछ नि त।
खोला पनि रहेछ यार।
हामी त्यहीबाट आयो कि त्यो गाउँ हुँदै चाहिँ जाने हो?
त्यो हुँदै चाहिँ जाने हो नि दाइ,
ए अँ यार,
हामी माथिबाट आयो नि।
पुल क्रस गरेर यता माथि जाने।
यस्तो बवाल छ गाइस सी।
तैँले त्यो हान्न त हानिरहेको छस् नि गोप्रोले नि।
अँ दाइ तल जाने हो। म तपाईँहरूलाई एकछिनमा भेट्छु है त गाइस। हामी चाहिँ त्यहाँबाट त्यहाँ माथि बसेको थियो एकछिन, हामी अनि हिँडिसक्यौँ होइन, ढिलो भइसक्यो होइन, 3 बज्न आँटिसक्यो, लास्टै ढिलो भयो नि टाइमै। अब यताउता गर्दा जस्तै जहिले नै यस्तै हुन्छ क्या हाम्रो चाहिँ, टाइमै नमिल्ने यस्तो। फेरि सरङ गइरहेछ केटाहरू सबैजना, के गर्ने त आज उता पुग्ला जस्तो लाग्दैन मलाई। अब बेलुका बोर्डर घुम्ने कुरा आएन, आज लोमान्थाङतिरै बासो बास होला जस्तो लाग्छ मलाई। अनि भोलि बिहान चाहिँ त्यहाँबाट त्यहाँ छिरेर आएर हुन्छ मलाई। ए कुदाइरहेछौँ हामीले अहिले चाहिँ, बाटो कतिलो होस् या नहोस्। ढुङ्गा के ढुङ्गा घमी हो कि छमी हो यो? घमी रे, घमी 0 किलोमिटर, चाराङ 13 किलोमिटर, कोर्ला 52 किलोमिटर है त गाइज। कोर्ला चाहिँ 52 किलोमिटर बाँकी छ यार। बाटो त यसो लामो छ हौ, कत्रो खोला रहेछ यार यहाँ त। ओ my God, हेर्नुहोस् कस्तो सफा यार खोला पनि फेरि। पुल बन्दै रहेछ। हामी गलत बाटोमा हो कि के हो गाइज यार, कति लामो है यो बाटो, मलाई त ओभरै लामो लाग्यो यार। बाटो बाटोमा पानी आउँछ यार, कस्तो दामी रहेछ ठाउँ। पुल बन्दै रहेछ यहाँ, ठुलै पुल।
गइरहेछौँ गाइज हामी है, विद्यालय क्षेत्र रे। ओ यहाँ स्कुल रहेछ, घमी सोलर बेसिक स्कुल रे। सोलर कस्तो हो त्यो? कुदाउने हो केटा हो, भाले भएन, जो होगा देखा जाएगा। बाटो यस्तो यस्तो ठिक ठिकैवाला भयो भने त मस्त पुग्छ नि गाइज। के के करा हो करा हो बाइकमा नि खतरा खतरा खुत्रो गरेर फेरि माथि चढ्यो भने फेरि एकछिनमा तल झर्नुपर्ने होला, त्यस्तो पो छ त्यहाँ त फेरि। कोर्ला यतै हो, लोमान्थाङ पनि यतै हो। त्यो दामी छ गाइज झिल्क। कोर्ला पनि यतैबाट, लोमान्थाङ पनि यतैबाट, यो चाम्पाङ पनि यतैबाट। कुदाइरहेछौँ हामीले। माथि माथि आइपुगिसक्यो गाइज हामी। गइरहेछौँ। नम्रता दाइ पछाडि नै छ, हामी दुई चाहिँ अगाडि, स्पिड ज्यादा। दुई लोड जानुपर्छ गाइज।
सर्टकट हो क्या यो। जान्छ यहाँ बाइक न, डाइरेक्ट उहाँ माथि पुग्थ्यो यार। तिमी जाऊ न पहिला। जाँदैन म चाहिँ। सर्टकट जान्छ कि जाँदैन बाइक? कस्तो दामी देखेछ खोला गाइज। कुदाउनेमा पुरै केही पनि नगरेर हिँडेँ के त त्यहाँ। बुढाले नि कुदाइरहेछ। जाने बेलामा चाहिँ ठिकै हुने रहेछ, आउँदाखेरि चाहिँ नहुने रहेछ यो सर्टकट। सो गाइज, मेरो चाहिँ गोप्रोको फुल स्टोरेजै फुल भइदियो होइन, त्यो मोबाइलबाट गर्दैछु, देख्न सक्नुहुन्छ। यस्तो दामी देखिरहेछ है, त्यो बवाल देखिरहेछ। यता हिमाल पनि देखिरहेछ, हिमाल, वाह लभली। बडा कुदाएर आइयो, सोल्टीले गर्दा कुदाइयो, मैले पनि धो। नवरात दाइको त्यो बाइकमा केही पनि फिल हुँदैन दाइ, बुढाले कुदाएकै छैन कि बाइक,
उचुटेर मासला
उफ्रिँदै उफ्रिँदैन त्यो बाइक।
हो भने
उचुटी त यस्तो ढुङ्गाले फालिदिन्छ हामीलाई त, झन्डै लडेको।
हो र,
यस्तो त हामी पनि फालिने, कति फाल्यो फाल्यो। टायर पुरै स्किप भएर यस्तो यस्तो ड्र्याग रेस खेले जस्तो भइरहेछ हामी, ठ्याक्कै ड्र्याग रेस खेले जस्तो भइरहेछ।
त्यही भने
यतापट्टि काट्यो पनि मलाई यो टायर यतापट्टि आउँछ।
तल नै गएर भेट्छ है त। अब स्टोरेज पनि फुल भइहाल्यो, के गर्ने, यस्तो खपरी खटायो के गर्नु। Okay, see you.
A few moments later.
Sport पनि सही थियो क्या त्यहाँ, ठ्याक्कै छ यता माथि पनि
सो गाइस, अब चाहिँ हामी लोमान्थाङ पुग्न लाग्यो। अब 20-25 मिनट लाग्छ होला होइन दाइ? त्यस्तै 20-25 मिनट लाग्छ होला होइन।
यो त झन् नजिक नजिक आयो जस्तो लागिरह्यो मलाई त।
अहिले हेर्नु न यहाँ यस्तो दामी छ कि, यस्तो दामी। यो हिमालय हो कि के हो यो?
हिमालमा भयो क्या त त्यो। राम्रो ठाउँ फेरि हान्छु म।
मेरो आँखाले त विश्वासै गरिरहेको छैन त गाइस।
क्यामेरा हान्न कस्तो बवाल आएको रहेछ के ल्यामै छोडेको त दोस्त।
बिर्सेछ के।
अब हेर्नु गोप्रोको ब्याट्री स्टोरेज फुल हुने घरि ब्याट्री सिद्धिने, मा कसम रिस उठिसक्यो मलाई गोप्रोले हेर्नु। माथि गएर हेरेर बस्छु रे, भिडियो बनाएर भिडियो बनाउँछु रे हामी चाहिँ आएको। त्यही हो गाइस, अब है लोमान्थाङै गएर चाहिँ अब भेट्नु पर्ला जस्तो स्थिति आयो, किनकि अब छैन हिमाल। हिमाल हेर्नुहोस्, हिमाल, यो हिमालै कालो भइसकेछ। ऊ त्यहाँ चाहिँ सेतो रहेछ, ऊ एउटा चाहिँ त्यहाँ सेतो देखेँ मैले। हिमालै कालो भइसकेछ गाइस, बिजोग छ। अब हेर्नुहोस्, जिन्दगीमा भ्लग बनाउनु हिँडेको यत्रो टाढा, त्यो के के बोक्नुपर्छ भन्ने नै थाहा नभएको कारणले यस्तो दिमाग खराब भइरहेछ मेरो, यस्तो गाह्रो छ। त्यही हो, तर मजा मजा आइरहेको छ यहाँ पनि होइन। मेरो यो हामी फेरि जान्छौँ। खोला देख्न सक्नुहुन्छ, कस्तो दामी देखिरहेको छ खोला पनि। दामी छ है। ल त्यही हो, तपाईँहरूलाई म एकैचोटि अब उता अलि माथि गएर कहाँ रोक्छ त्यहीँनिर भेट्छ है गाइज। सो गाइज अहिले हामी यहाँ लोमान्थाङको डाँडामा, त्यही तलको सिटी होला सायद, चाहिँ बाँकी छ जानलाई। यस्तो दामी हावा चल्दो रहेछ यहाँ, चिसो भइरहेछ होइन। त्यो हेर्नु न यस्तो फरर गरिरहेको छ। त्यही हो गाइज, तपाईँहरूलाई म उता देखाउँछु, यसो हेर्नु एक झलक। सो गाइज अहिले चाहिँ हामी यहाँ लोमान्थाङ आइसकेका छौँ होइन। अहिले चाहिँ नि हामीले होटेल सोटेल बुक गरेका छौँ। यहाँ होटेल मण्डाला भन्नेमा हामीले बुक गरेका छौँ होइन। अब उता के अरे कोर्ला जाने भनेको टाइम पुग्दैन अरे होला सायद, त्यहाँ भन्दैछ होइन। गइहाल्यो भने ठिकै छ, गएन भने चाहिँ म भन्छु, गयो भने नि म भन्छु है त गाइज। सो गाइज अहिले चाहिँ म चाहिँ सुतिसक्यो होइन, टाउको दुखेर अनि ढलेको। अनि के भयो भनेदेखि उता कोर्ला जाने भनेको हामी गएनौँ, अनि भिडियो पनि मैले एन्ड गरेको थिएन नि त। सो त्यही हो, भोलि हामी बिहानै निस्किन्छौँ कोर्लाको लागि चाहिँ होइन। आज चाहिँ अब यत्तिकै भएर स्थगित गऱ्यौँ, हामी रुममा छौँ। दाइहरू चाहिँ उता बाहिर खाना खाएर आउनु भएको छैन, म चाहिँ खाना खाएर आइसकेँ, टोइलेट लगाएर दौडिआएको म चाहिँ होइन। त्यही हो गाइज, अब यो डे थ्रीलाई पनि यहीँ एन्ड गरिदिउँ होइन। त्यही भन्दै आजको लागि यति नै guys. Keep loving, keep supporting, stay tuned, see you next vlog.